एउटा बहिनीको प्रश्न आएको थियो, बुवाले चाहिँ टन्नै ऋण लिनु भएको रहेछ, सबै ऋणले लिएको मान्छेहरू चाहिँ माग्न आउँछन् रे, घरि के घरि के। अथवा एउटा बहिनीको चाहिँ आमाले चाहिँ सधैँ अरू छिमेकीहरूसँग ऋण लिइदिने, अरूसँग ऋण लिइदिने, हैरान पारिसक्नुभयो। अब छोराछोरीले ऋण तिर्नुपर्छ पर्दैन बाबाआमाले लिएको?
अब ऋण चाहिँ ऋणको कुरा गर्दाखेरि त्यो ऋण कहाँबाट लिनुभएको छ भन्ने कुरा हेर्नुपर्छ होइन। अब यो इन्फर्मल्ली लिएको ऋणको चाहिँ अनौपचारिक रूपमा लिएको ऋणको त्यति धेरै टेन्सन लिन पर्दैन छोराछोरीले होइन।
मान्छेहरूसँग अनौपचारिक रूपमा लिएको
अब त्यो तिरे पनि भयो नतिरे पनि भयो, त्यसको के अब के गर्छन्, त्यही गुन्डा लगाएर थर्काएर निकाले मात्रै, नत्र भने अरू उपाय त निकाल्ने त्यो अरू उपाय हुँदैन।
के भए पनि निकाल्नु त नि,
तर तपाईँहरूले लोन लिँदाखेरि बुवा आमाले लोन लिँदै हुनुहुन्छ भने चाहिँ यो ब्याङ्कहरूबाट यस्तो जुन चाहिँ
धितो राख्नुपर्छ नि त।
त्यस्तो धितोहरू राखेको ठाउँमा चाहिँ आफू साँची बसेर चाहिँ लिन भएन। उहाँले ऋण तिर्नु भएन भने म तिर्छु भनेर बाचा गरेर लिन भएन। त्यस्तो भयो भने चाहिँ तपाईँले ऋण तिर्नुपर्ने हुन्छ।
ए
अनि कालो सूचीमा ऋण तिरेन कालो सूचीमा पर्ने गर्ने पनि हुनसक्छ। त्यो भएको कारणले त्यस्तो कागजहरूमा चाहिँ सिग्नेचर गर्नु भएन। अब धितो राखेर तपाईँ चाहिँ आफू व्यक्तिगत रूपमा जवानी बस्नु भएको छैन, तर धितो राखेर ऋण लिएको छ भने चाहिँ त्यो धितोले खाप्यो भने त्यो त्यहीबाट जाने भएर ऋण तिर्ने भइहाल्यो। त्यो भएन भने पनि के हुन्छ भन्दाखेरि तपाईँले सम्पत्ति क्लेम गर्नुभयो भने चाहिँ अब बुवा आमालाई अंश मुद्दा हाल्नुभयो, बुवा आमाले कहीँबाट ऋण लिनुभएको रहेछ, त्यो देखिने गरेर ऋण लिनुभएको रहेछ भने त्यो ऋणको चाहिँ पहिला तपाईँको ऋण सम्पत्ति खानेले चाहिँ ऋण पनि तिर्नुपर्छ भन्ने हाम्रो चाहिँ भएको कारणले अब पहिला ऋण तिरेर सम्पत्ति बाँड्नुहुन्छ कि सम्पत्ति लिएर ऋण तिर्नुहुन्छ, तर बराबर चाहिँ भाग लाग्छ ऋण चाहिँ, त्यो चाहिँ हुन्छ।
तिर्नु पर्यो। ए ए ए त्यसरी चाहिँ। तर छोराछोरीले नै लिनुपर्छ भन्ने तिर्नुपर्छ भन्ने चाहिँ हुँदैन, हुँदैन।
होइन, हुँदैन हुँदैन। छोरा जसले खाएको उसले तिर्ने हो, पहिलो दायित्व उसैको हो। अनि तर त्यो उसले नतिरेको अवस्थामा उसको सम्पत्ति यदि हामीले खान्छौँ भने त सम्पत्ति खानेले ऋण तिर्नु पऱ्यो नि त।
नभए जे छ त्यही बेचिदिनु पऱ्यो, त्यही गरेर
जे छ त्यो पऱ्यो, सम्पत्ति लिएर जा, ऋण पनि चाहिएन धन पनि चाहिएन भन्न पाइयो है, त्यो भन्न पाइयो, त्यो भयो।
छैन।
तर कुनै पनि कागजमा चाहिँ म तिर्छु भनेर चाहिँ सिग्नेचर गर्नुभएको छ नि, ए त्यो त गर्नै भएन।
सकभर कसैकोमा चाहिँ बस्नु नै भएन।
तपाईँको अर्कोले तिर्दैन भने सम्पत्ति चाहिँ छ भने पनि सम्पत्ति धितो चाहिँ राखेको छ भने त कालो सूचीमा पऱ्यो नि त, धितै राखेको छैन ऋण तिरेन भने त कालो सूचीमा पऱ्यो नि त।
यसरी नै लोग्नेले स्वास्नीलाई पनि फसाउँदो रहेछन्।
कालो सूचीमा परेपछि तपाईँले ब्याङ्किङ कारोबार केही पनि गर्न पाउनु भएन।
ए
त्यो भएर चाहिँ सकेसम्म अब बुढाबुढीको अन्डरस्ट्यान्डिङ छ भनेदेखि त अब व्यापार व्यवसाय गर्नको लागि बुढाबुढीमा लिने आफ्नो होला होइन, एकअर्काको भयो सम्पत्ति आफ्नो जसको नाममा भए पनि बुढाको भए पनि बुढीको भए पनि तिर्नुपर्ने कुरा त आइहाल्छ भोलि होइन। होइन भने अरूको लागि चाहिँ कहिले पनि त्यो नबस्नु। तर बुढा पनि यदि राम्रो छ भने, नत्र भने त्यो अलि फटा खालको छ भने चाहिँ नबसेकै राम्रो। त्यो कुरा त आफूले सोच्नु पऱ्यो नि त, मेरो बुढा कस्तो छ भने पनि बुढी कस्तो छ भने हो त।
अथवा बुढीले ल्याएको छ भने नि बुढी कस्तो छ, जुट बेला बोले गरेर जोसँग पनि डुबाइदिने हुन्छ नि।
अनि अरू कति छ कस्तो आएको छ नि केसहरू त्यस्तो छ होइन।
अहिले त यति धेरै छ त।
बुढीले पनि अब बुढालाई थाहा नदिकन बुढीको नाममा राखेको सम्पत्ति चाहिँ के अरे अरू अरू ठाउँमा चाहिँ ऋण लिँदै राखिदिँदै गरेर पछि लास्टमा चाहिँ हेर्न जाँदाखेरि सम्पत्ति त बुढीले धितो राखिसकेको, बुढालाई थाहा नभएको अवस्थाहरू पनि छ होइन। सक्नुहुन्छ भने सम्पत्ति त्यस्तो डाउट छ भने संयुक्त नाममा राख्नुहोस्, बुढाको पनि बुढीको पनि। त्यो भयो नि दुवैलाई आवश्यक पऱ्यो नि त, काहीँ त केही ऋण लिनु पऱ्यो भने दुवैजना जानु पऱ्यो, जे गर्दा पनि दुवैजना जानु पऱ्यो।
केही न केही पऱ्यो नि हो,
विश्वास छैन भनेदेखि चाहिँ संयुक्त नाममा राख्दा राम्रो हुन्छ। त्यो कुरामा चाहिँ आफूले विचार गर्नु पऱ्यो आफ्नो पार्टनर कस्तो छ भनेर।
त्यो थाहा पाउनु पऱ्यो।